यहाँ छ बिहाहरू।
2019 तीजको सबैजनालाई शुभकामना।
महानुभावहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र छरिएर रहेका हामी अस्टिनवासी नेपालीहरूलाई एकमुष्ट जम्मा गरी स्वदेशको झल्को मेटाउने गरी तीज विशेष कार्यक्रम राखिदिनु भएको र आफ्ना आमा बुवा सँगै हुनुभएकालाई रमाउन र आफ्नो स्वदेशमा हुनुभएका आमा बुवालाई झल्को मेटाउने किसिमले आयोजना गरेको यस तीज विशेष कार्यक्रम आयोजना गरिदिनु हुने आयोजक ग्रेटर अस्टिन नेपाली सोसाइटीलाई म विशेष धन्यवाद दिन चाहन्छु।
भनिन्छ नि, जो धेरै नाच्छ ऊ धेरै बाँच्छ, जो धेरै गाउँछ ऊ सबैमा छाउँछ। त्यसैले आज हामी यो तीजको उपलक्ष्यमा हामी सबैजना दिदीबहिनी भेला भएका छौँ र हामी मजाले नाच्छौँ। नाच्नलाई कन्जुसाइ नगर्नुहोला, मजाले नाच्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला।
र पक्कै पनि हाम्रा दर्शकवृन्दहरू आज रमाइलो गरौँ, नाचौँ र केही भए पनि पिर व्यथालाई एक पाती राखेर आज रमाइलो गरौँ भनेर आउनु भइसकेको छ। सरी। कुरा गरेर हजुरहरूलाई कति पनि बोरिङ गराउन चाहँदैनौँ र सिधै हामीले हाम्रो कार्यक्रमतर्फ हजुरहरूलाई लैजान जाँदैछौँ र कार्यक्रमको पहिलो प्रस्तुति रहेको छ नेपाली राष्ट्रिय गान र सोही गीतमा सम्पूर्ण साना बालबालिकाहरूलाई स्टेजमा आइदिनु हुन आग्रह गर्दै दर्शकवृन्दहरूलाई यथास्थानमा उभि धुनसँगै हजुरहरूले पनि राष्ट्रिय गीत गाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सबैजना चाहिँ आफ्नो ठाउँमा उभिदिनु होला। हामी राष्ट्रिय गान बजाउँदैछौँ।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
तीजको अवसरमा यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइ, साना नानीहरू सबैमा यस तीज पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। हामीले हाम्रो संस्कृति र सम्पदाको संरक्षण गर्नुपर्दछ, ताकि भोलिका दिनमा हाम्रा साना नानी बाबुहरूले पनि हाम्रो सिको गरेर हाम्रा संस्कृतिहरूलाई अगाडि बढाउन उनीहरूलाई सजिलो होस् भन्ने उद्देश्यले हामीले यस्ता कार्यक्रमहरू गरिरहेका हुन्छौँ। ग्रेटर अस्टिन नेपाली सोसाइटीले आजको यस तीज कार्यक्रम आयोजना गरेको छ। यहाँहरू सबैलाई ग्रेटर अस्टिन नेपाली सोसाइटीको तर्फबाट म महासचिव विदुर खतिवडा हार्दिक स्वागत तथा तीज पर्वको शुभकामना व्यक्त गर्दछु। यो भवन घर जग्गा खरिद गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। यसमा आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैको साथ र सहयोगको अपेक्षा गर्दै यस कार्यलाई पूर्णता गरिदिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ, ताकि आउँदो तीज कार्यक्रम हामीले यसरी अरूको हलमा गर्नु नपरोस्। आउँदो वर्ष दिल खोलेर ठुलो छाती पारेर हामीले आफ्नै भवनमा गर्न सकौँ भन्ने उद्देश्यका साथ म यहाँहरूलाई यस कार्यमा सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ग्रेटर अस्टिन नेपाली सोसाइटीका हाम्रा हालका क्रियाशील सदस्य देवी दाहालज्यूलाई यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। उहाँ हाम्रो ग्रेटर अस्टिन क्षेत्रमा बसोबास गरेर हामीलाई धेरै कुराहरूमा उहाँले सहयोग पुर्याउँदै आइरहनु भएको छ, हामीले देखिरहेका छौँ। तर उहाँ बसाइँ सरेर पेन्सिल्भेनिया जाँदै हुनुहुन्छ। यस स्टेजमा आई कहाँ हुनुहुन्छ देवी दाहालज्यू? उहाँलाई सबैले तालीले स्वागत गरौँ। देवी दाहालज्यू, हजुर, देवी दाहालज्यू यहाँ अहिले उपस्थित हुनु भएन। यहाँहरूलाई यसै सन्दर्भमा म अब स्वागत तथा शुभकामना व्यक्त गर्दै गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सचिव विदुर खतिवडाज्यूलाई उहाँले आफ्ना गहकिला मन्तव्य राखेर हामी माझबाट बिदा भइसक्नु भएको छ र अब हामीले नै चाहेको, हामीले नै खोजेको सांस्कृतिक कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ र हाम्रो पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ बहिनी सृजना नेपाल र उहाँको सुन्दर नृत्यको गीत रहेको छ तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई। कृपया यहाँ आउने भाइ बहिनीहरूको हौसलाका निम्ति हजुरहरूको चार ताली अत्यन्तै आवश्यक पर्ने हुनाले उहाँहरूका हौसलाका निम्ति कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
बहिनीले यो गीतमा राम्रो नृत्य दिएर देखाएर जानुभयो। अब पालो भएको छ र बहिनीलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु म। र अब पालो भएको छ तिम्रो मन त चक्कु छुरी भन्ने गीतमा नृत्य लिएर आउँदै हुनुहुन्छ बहिनी कृतिका ढकाल र युक्ता तिम्सिना। र बहिनीहरूलाई नृत्य प्रस्तुत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। बहिनी कृतिका ढकाल र युक्ता तिम्सिना स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
तिम्रो मन त चक्कु छुरी यो मन सारङ्गी, हो तिम्रो मन त चक्कु छुरी यो मन सारङ्गी, माया बिना चल्दैन है हाम्रो जिन्दगी। ओ तिमी नाइ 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 बाबा नाइ नभन, ओ तिमी लाई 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 नै बाबा मेरो जोबन, ओ तिमी नाइ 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 बाबा नाइ नभन, ओ तिमी लाई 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 नै बाबा मेरो जोबन। भोला मेरो भोला, भोला मेरो भोला, तिम्रो माया बारुदको तोप गोला। तिम्रो मन त चक्कु छुरी यो मन सारङ्गी, माया बिना चल्दैन है हाम्रो जिन्दगी। ओ तिमी नाइ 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 बाबा नाइ नभन, ओ तिमी लाई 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 नै बाबा मेरो जोबन। आज बार हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो। तिम्रो रोदी घर मारुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो। ए परदेशी तिमीसँग चोखो साइनो गाँस्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो। आज बार हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो। हरिया चुरा मेरा हातैभरि, माया छ आँखैभरि मुटुभरि। ए हरिया चुरा मेरा हातैभरि, माया छ आँखैभरि मुटुभरि। छातीको हलचलले पाउजूको छमछमले, छातीको हलचलले पाउजूको छमछमले, सँगै रहौँ भन्छ जुनी जुनी। हरिया चुरा मेरा हातैभरि हो।
भन्दै थियो गीतले पनि। र यहाँ समक्ष म एउटा जानकारी गराउन चाहे, विगतका वर्षहरूमा भारतीय स्वाद लिइरहेका हामी नेपालीहरूले खुसीको कुरा के छ भने अहिले हामीलाई आफ्नै विशुद्ध नेपाली स्वादमा नेपाली भान्साघरले विभिन्न स्वादिष्ट परिकारका खानाहरू हामीलाई उपलब्ध गराएको छ। पक्कै पनि भोको पेटमा हामीले मनोरञ्जन लिन सक्दैनौँ र सो पूर्ति गर्नको लागि नेपाली भान्साघरले यहाँहरू समक्ष खाना उपलब्ध गराएको छ र सोही खानाका स्वादिष्ट परिकारका खानाहरूसँगै हजुरहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। र यसै जानकारीका साथै म पुनः अर्को प्रस्तुतिलाई स्टेजमा निम्ताउन चाहन्छु र अबको प्रस्तुति रहेको छ मधुर स्वरकी धनी हाम्रै चेली सरस्वती भेटवाल र उहाँले हामीलाई गीत सुनाउनुहुनेछ र उहाँको गीतको बोल छ तिम्रो मायाले बाँधेर राख। पक्कै पनि अबको प्रस्तुति हाम्री चेली सरस्वती भेटवालबाट। धन्यवाद।
Check, hello, check, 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 check.
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। समय होस् नै हुन्न बदलिरहन्छ, समय होस् नै हुन्न बदलिरहन्छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ। तिम्रो जादुमै भुलाइराख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। Thank you. Happy Teej. सक्नुभएको छ। आजको मुख्य प्रमुख अतिथिलाई हामी स्वागत गर्न जाँदैछौँ। खोटाङमा जन्मेर विगत झन्डै 18 वर्षदेखि साङ्गीतिक क्षेत्रमा लाग्नुभएकी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ श्री आदरणीय दिदी सत्यकला राईज्यूलाई म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। सत्यकला राईको सिडी चाहिँ यहाँ हामीसँग छ। यहाँहरू हजुरहरू कसैलाई चाहिँ चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। र अब बेला भएको छ हामी सबैको मन मुटुको ढुकढुकीमा बस्न सफल गायिका सत्यकला राई, उहाँलाई एकपटक ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु।
नमस्कार, ह्याप्पी तीज।
सन्चै हुनुहुन्छ? यो ग्रेटर अस्टिन नेपाली सोसाइटीले आयोजना गरेको कार्यक्रममा म पनि यहाँहरू समक्ष आउन पाएकोमा यो आयोजक संस्थालाई धेरै धेरै धन्यवाद। र अझ मेरो भाइ भूपेन्द्र नेउपानेलाई धेरै धेरै धन्यवाद। उहाँले यहाँ तपाईँ हामीलाई जोडाउनु भएको छ, धेरै धेरै धन्यवाद। र नेपालमा जस्तै लाग्यो, यहाँ यति मजाले दिदीबहिनीहरू सजिएर आउनुभएको छ है, कस्तो रमाइलो, नेपालमै भएको जस्तो लागिरहेछ। यहाँ बसेर पनि आफ्नो संस्कृति आफ्नो संस्कारलाई भुल्नु भएको छैन। नेपालमा भन्दा नि यहाँ पो मजाले तिज मनाइँदो रहेछ, एकदमै खुसी लाग्यो। र यहाँहरूलाई गीत, अब गीत मेरो चाहिँ अलिकति सुन्ने खालको गीत छ होइन, नाच्ने गीत पनि म भरे भरे चाहिँ गाएर हामी सबै नाच्नुपर्छ। सुन्ने मान्छेको जिन्दगी भनेको अलिकति चाहिँ अलिक सेन्टिमेन्टल पनि हुन्छ होइन, दुःख पनि हुन्छ, पीडा पनि हुन्छ र रमाइलो पनि हुन्छ। त्यही भएर मैले दुई खालकै गीत गाएको छु। तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, सुन्नुभएको छ नि होइन यो गीत? यो गाउँ है त। Thank you. यस गीतका गीतकार हुनुहुन्छ बुद्धवीर लामाज्यू र सङ्गीतकार हुनुहुन्छ शान्ति राम राईज्यू। ओके, ट्र्याक प्लिज, आइडी कार्डले। ताली बजाउन सकिन्छ। तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, मलाई घाइते बनायो तिम्रै आइडीले, तिमीलाई हङकङ पुर्यायो। Volume up little bit. सुनिराख्नु भएको छ हजुरहरूले? हङकङ पुगे चाँडै नै बोलाउँछु भन्थ्यो, तर तिमीले अर्कैलाई उडाइ लगेछौ। हङकङ पुगे चाँडै नै बोलाउँछु भन्थ्यो, तर तिमीले अर्कैलाई उडाइ लगेछौ। तिमीलाई बेग्लै बनायो आइडी कार्डले, मलाई एक्लै तडपायो तिम्रै आइडीले, तिमीलाई हङकङ पुर्यायो। रम्दैछौ रे तिमी त ओसन पार्कमा, म त वस्तु हेर्दैछु वनपाखामा। रम्दैछौ रे तिमी त ओसन पार्कमा, म त वस्तु हेर्दैछु वनपाखामा।
लागि पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
पालो भएको छ। यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु बहिनी एलिना अधिकारी, तपाईँ जहाँ भए पनि आफ्नो नृत्य प्रस्तुत गर्नको लागि यो स्टेजमा आइदिनु होला।
ज्यूलाई म धन्यवाद दिन चाहन्छु। अब पालो भएको छ एउटा सुन्दर गीतको र यो गीत गाउन आउँदै हुनुहुन्छ। यो गीतको बोल छ तुलसी आँगनमा रोपौला र प्रस्तुतकर्ता हुनुहुन्छ भूपेन्द्र न्यौपानेज्यू। र श्री भूपेन्द्र न्यौपाने आएर उहाँलाई स्वागत गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
लागि यसो रमाइलो गर्नलाई मात्रै हो। मिल्छ भने नाचिदिनु होला सबैले है। अलिक फास्ट गाना छ, स्पेसल्ली हाम्रो नेपाली कान्छा दाइ हराउनु भयो। हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। ए तुलसी आँगनमा रोपौला, ए तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो। हो माया माया भन्दा भन्दै तिम्रो पछि लागे, माया माया भन्दा भन्दै तिम्रो पछि लागे, सधैँ तिमीलाई मागे हो देवी देउतासँग सधैँ तिमीलाई मागे। ए तुलसी आँगनमा रोपौला, ए तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला।
Thank
केसीद्वारा सहयोगको अपिल गरिदिनु हुन र महानुभावहरूलाई मञ्चमा बोलाउने र परिचय गराउने कार्यक्रम रहेको छ। कृपया पूर्व अध्यक्ष श्री गेहेन्द्र केसीलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ। धन्यवाद।
बुवा आमा, अग्रज दाजु भाउजू र आदरणीय मित्रहरूमा सर्वप्रथम ह्याप्पी विजयादशमी, ह्याप्पी तिजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। र हामी अहिले ग्रेटर अस्टिन नेपाली सोसाइटीले कम्युनिटी हल बनाउने उस तर्खरमा गइराखेका छौँ। यसको लागि हामी लगभग एक वर्ष हुने लागेछ र यसमा सबैको सहभागिता नै अहिलेको आवश्यकता भनेर हामीले मिनिमम 250 र 1000भन्दा माथि भयो भनेपछि हामीले अझै राम्रो हुन्थ्यो भन्ने विचारले र हाम्रो अहिले बोर्ड अफ ट्रस्टीको कुरा आछ र बोर्ड अफ कम्युनिटी हल र मन्दिरलाई हामीले अलि व्यवस्थित र छिटो बनाउने हिसाबले हामीले ट्रस्टी बसिदिनुहोस् भन्ने हामीले अनुरोध गरिराखेका छौँ। त्यसमा ट्रस्टीहरू अहिले हामी 16 जना बसिसक्नु भएको छ, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको म नाम भन्छु, कृपया सबैले उहाँहरूलाई ताली बजाएर धन्यवाद भनिदिनु होला र मिल्छ भने उहाँहरू मञ्चमा आएर एकपटक सबैलाई कम्युनिटी हल छिटै बनाऊ भनेर अनुरोध गरिदिनु हुन उहाँहरूलाई पनि म अनुरोध गर्दछु। अब यसमा हाम्रो निर्मल श्रेष्ठ एन्ड बिना श्रेष्ठ र विद्युत खतिवडा एन्ड अनुषा खतिवडा प्लिज कृपया आइदिनु होला र डाक्टर कमल अधिकारी एन्ड मिना अधिकारी र कला उप्रेती र सुनिल मेहता एन्ड अनिता मेहता, देवराज न्युपाने एन्ड रमा न्युपाने, अमृत मिश्र एन्ड अप्सरा मिश्र, भोजराज भट्ट एन्ड कल्पना भट्ट, गेहेन्द्र केसी म नै हो, त्यसपछि पदम ठकुराठी एन्ड सरिता ठकुराठी, प्रदीप पराजुली एन्ड रन्जु पराजुली, प्रेम पाण्डे एन्ड गङ्गा पाण्डे, राज एन्ड प्रीति मरासेनी, सकुल कोइराला एन्ड विनिता कोइराला र प्रेम कुमार श्रेष्ठ एन्ड कविता श्रेष्ठ, तुलसी दुलाल एन्ड कीर्ति दुलाल। र एउटा सानो हामी लास्ट इयर जुन सुरु गरेका थियौँ फर्स्ट मिटिङमा र म आदरणीय मित्र हाम्रो शेष कोइराला सरको बारेमा एउटा सानो भन्न चाहन्छु र सबभन्दा म अहिलेसम्म हामी सक्रिय भएकोमा नै उहाँलाई नै एकदमै छिटो बन्नुपर्छ भने उहाँ भर्खरै मुभ भएर आएको 5-6 महिना भएर रहेछ अस्टिनमा ह्युस्टनबाट र हाम्रो मिटिङ उहाँले हाम्रो फेसबुकमा लाइभ राखेका थियौँ र उहाँले त्यो थाहा पाएर फोन गर्नुभयो। फोन गरेर उहाँले ल कम्युनिटी हल सुरु गर्नुभएको छ, साह्रै मन पर्यो र मैले कतिसम्म दिनुपर्छ भन्ने मैले यस्तो यस्तो प्रावधान छ, हजुरले म जस्तोले 1000भन्दा माथि दिँदा बन्छ भने उहाँले 1100 चेक घरमा छोड्न आउनुभएको थियो। सबभन्दा उदाहरण हे र उहाँलाई एकदमै हामीले thank you भन्नुपर्छ। र फेरि म भन्न चाहन्छु आदरणीय दिदी दाजु एन्ड बुवा आमा सबैलाई अनुरोध गर्न चाहन्छु र हामी सबैको यो आवश्यक हो र हामीले आफ्नो संस्कृति बचाउनको लागि पनि त्यसको लागि एकदमै र हाम्रो बालबच्चालाई पनि र हामी बुढेसकालमा पनि हाम्रो एउटा भेटघाट हुने थलो बन्नेछ र त्यसको लागि पनि प्लिज हाम्रो वेबसाइट ourgains.org मा गएर र हाम्रो ब्याङ्क अफ अमेरिकाको एकाउन्ट नम्बर त्यसमा छ र हामीहरूलाई पनि हामी फेसबुकमा सबैका नामहरू राखेका छौँ, उहाँहरूलाई पनि सम्पर्क गरेर प्लिज त्यसको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्छु। हवस् त, नरिसाउनु होला किनभने मैले बिचमा डिस्टर्ब गरेको छु। हवस् त, thank you, धन्यवाद।
गर्नुपर्छ र हजुरहरूले पनि सहयोग गर्नुहोला भन्ने म आशा गर्दछु। अब पालो भएको छ दर खाने। खाने हो दर, नेपाली भान्साघरले पकाएको साह्रै स्वादिष्ट तिजको दर रेडी छ, हजुरहरूलाई कुरिरहेको छ। त्यसैले हजुरहरूलाई तिजको दर खानको लागि म तीजको दर खानको लागि हजुरहरूलाई म भन्न चाहन्छु। र अब हामी आधी घन्टा चाहिँ 30 मिनट हामी तीजको दरको लागि हामी आधी घन्टा चाहिँ तीजको दरको लागि समय छुट्याएका छौँ। हजुरहरू गएर जसलाई मन लाग्छ गएर खाइदिनु होला, म यही भन्न चाहन्छु। र पनि गर्न चाहन्छु र उहाँलाई म केही शब्द यहाँ ग्रेटर अस्टिन नेपाली संस्थाका सदस्य र
Why do you have a hairball? Bye bye. I'm never gonna see you in my
धन्यवाद दिन चाहन्छु। र यहाँहरूले पनि एकचोटि हाम्रो अतिथि गायिका सत्यकला राईज्यूलाई एकचोटि ताली बजाएर धन्यवाद दिनुहुन म विनम्र अनुरोध गर्दछु। र म फेरि पनि यो सूचना भन्न गइरहेको छु हजुरहरूलाई। नेपाली एमआरपी पासपोर्टको समस्या हुनेहरूको सहयोगार्थ अस्टिनमा आउँदो सेप्टेम्बर 15 र 16 तारिक नेपाली राजदूतावासको पासपोर्ट टोली आउँदैछ। पासपोर्टको समस्या हुनेहरूले समयमै हामीलाई सम्पर्क राख्नुहोला। यसको लागि ग्यान्सको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ सबै कुरा अपलोड पनि गरिएको छ। र अर्को कुरा, ग्रेटर अस्टिन नेपाली सामुदायिक केन्द्र निर्माण समिति निर्माण सहयोगको लागि, सरी, म एकचोटि सरी भन्न चाहन्छु, फेरि भट्टज्यूलाई केही मनका कुराहरू बताइदिनु हुन म अनुरोध गर्दछु। ग्यान्सका अध्यक्ष श्री भोजराज भट्टज्यूलाई दुई शब्द बोलिदिन हुन म अनुरोध गर्दछु।
पक्कै पनि अब हामीले यहाँबाट बिदा लिने बेला आइसकेको छ। योभन्दा अगाडि हाम्रा यस ग्रेट ग्यान्सका अध्यक्षज्यू श्री भोजराज भट्टज्यूले आफ्ना मन्तव्य राख्नुहुनेछ र त्यसपछि हामी फेरि पुनः पनि नाचेर गाएर फेरि पुनः रमाइलो गर्नेछौँ र नमरी बाँचे कालले साँचे फेरि अर्को साँझ पक्कै भेट हुनेछौँ भन्दै आज यस मञ्चबाट हामी दुवै बिदा हुन चाहन्छौँ। धन्यवाद।
Thank you Shirsha बहिनी, धन्यवाद। आदरणीय दिदी बहिनी, दाजुभाइ, आमा बुवा, भाउजूहरू सबैमा मेरो नमस्कार र ह्याप्पी तिज। तपाईँहरूलाई धेरै धेरै तिजको शुभकामना। र आज शुक्रबारको दिन भए पनि तपाईँहरू आफ्नो काम सकेर आयोजना गरेको तिजको कार्यक्रममा हजुरहरूले भव्य हजुरहरूको उपस्थितिलाई म नमन गर्न चाहन्छु। र हाम्रो उद्देश्य भनेकै कम्युनिटी पार्टिसिपेसन हो। तपाईँहरू हामी सबै लागेर हामी हाम्रो कम्युनिटीलाई अगाडि बढाउने हो र हामीले जति कम्युनिटी पार्टिसिपेसन हाम्रो हुन्छ कम्युनिटीमा त्यति नै हामी उत्साहित हुन्छौँ र कम्युनिटीका लागि हामीले काम गर्न तपाईँहरूले हामीलाई हौसला दिनुहुन्छ। त्यही र यसकै सिलसिलामा अब हामीले अरू कार्यक्रमहरू गर्दैछौँ, आउँदा दिनहरूमा गर्नेछौँ। र तपाईँहरूलाई तिजको धेरै धेरै शुभकामना। र अरू म यहाँ के भन्न चाहन्छु भने यहाँ आयोजक मेरा साथीहरू, मेरा टिमका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै अब हाम्रो खाना सर्भ गर्ने हाम्रो भान्साघर हिमेशजी लगायत उहाँको टोलीलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो अम्बिका भाउजू अनि शिरीषा बहिनीलाई thank you very much. राम्रोसँग कार्यक्रम हामीलाई मनोरञ्जन सञ्चालन गर्न हेल्प गर्नुभयो। र हाम्रो अतिथि कलाकार सत्यकला राई उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा तपाईँहरूको यस्तै पार्टिसिपेसन हुनेछ भन्ने आशा लिएका छौँ हामीले। र हाम्रा हरेक कार्यक्रमहरूमा हजुरहरूले हामीलाई उत्साह प्रदान गर्नुहुनेछ। र अन्य कार्यक्रमहरू अब आउँदा दिनमा हाम्रो यो 14 र 15 शनिबार आइतबार आउने सेप्टेम्बर 14 एन्ड 15 मा एमआरपी तपाईँको पासपोर्ट हाम्रो अस्टिनमा आउँदैछ र तपाईँहरूलाई पासपोर्ट सम्बन्धी समस्या छ र नयाँ पासपोर्ट इस्यु गर्ने अथवा पासपोर्ट रिन्यू गर्ने त्यो सम्बन्धी तपाईँहरूलाई कुनै समस्या छ भने हजुरले सेवा लिन सक्नुहुन्छ। हाम्रो राजदूतज्यू आउँदै हुनुहुन्छ टिम लिएर र उहाँहरूसँग पनि हामी इन्टरेक्सन कार्यक्रम राख्नेछौँ। यसको लागि हामीले छुट्टै प्रकाशन गर्नेछौँ छिटै। र एउटा त्यो भयो। अर्को हाम्रो यो मन्डे तिज पूजा सधैँ ग्रेटर अस्टिन नेपाली सोसाइटीले गर्दै आएको तिज पूजा चाहिँ यो सोमबार तपाईँको 10:30 बजेदेखि 2 बजेसम्म अस्टिन हिन्दू टेम्पलमा हुन गइरहेको छ। त्यहाँ सबै दिदीबहिनीहरू भाउजूहरू सबै आउनुहोला र तपाईँहरूको तिज पूजा हामीले त्यहाँ आयोजना गरेका छौँ। र यसको साथै अर्को महत्त्वपूर्ण कुरा, अब हामीले जहिले पनि भन्ने गर्छौँ कि शनिबार हामीले कार्यक्रम गर्न पाउँदैनौँ, जहाँ पनि तपाईँको हलको समस्या हुने, एकदमै शनिबार आइतबार जति ट्राई गरे पनि हामी हलै नपाउने अथवा धेरै महँगो हुने तपाईँको हलहरू, त्यस्तो भएर हामीलाई एकदमै गाह्रो हुँदै आएको छ अहिले। अब त्यो भए हुनाले तपाईँको अब हामी आफ्नै हल, आफ्नै कम्युनिटी सेन्टर बनाउने भन्ने कुरामा एकदमै अगाडि बढेका छौँ अहिले।
र यसलाई हामी अर्को तिजसम्म हामी आफ्नै कम्युनिटी सेन्टरमा गएर तिज मनाउन पाइयोस्। त्यसमा सबै तपाईँहरू दाजुभाइ दिदीबहिनी सबैले हामीलाई सहयोग गर्नुहोला र नेक्स्ट तिज हामी हाम्रो कम्युनिटी भवनमा बनाउने भन्ने हामीले विचार गरेका छौँ। मतलब हामी कोसिस गर्नेछौँ, हामी कोसिस गरिरहेका छौँ। त्यसमा तपाईँहरू सबैको सहयोग हुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ हामीले। र यसै गरी हामीलाई तपाईँहरू उत्साह प्रदान गर्दै गर्नुहोला र हामीले हाम्रा कम्युनिटीका लागि, हामी कम्युनिटीको बेनिफिटका लागि हामी आगामी कार्यक्रमहरू अझै गर्दै जानेछौँ। यति भन्दै म सबैलाई हृदयदेखि मेरो टिमबाट सबैलाई तपाईँहरूलाई thank you, धेरै धेरै धन्यवाद। Happy Teej, happy Teej, thank you very much.
नमस्कार, म भोजराज भट्ट, वर्तमान ग्रेटर अस्टिन नेपाली सोसाइटीको अध्यक्ष। आजको तीज कार्यक्रम भव्यताका साथ सम्पन्न भएकोमा म यहाँहरू सबैलाई, ग्रेटर अस्टिनवासी नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा भाउजू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँहरूको पार्टिसिपेसन यसै गरी हाम्रो ग्रेटर अस्टिन नेपाली सोसाइटीको कार्यक्रम हुँदै जानेछ र तपाईँहरूले हामीलाई यसै गरी उत्साह प्रदान गर्दै जानुहुनेछ भन्ने कुरा विश्वास लिएको छु। र यो कार्यक्रम सम्पन्न गर्नमा सम्पूर्ण ग्रेटर अस्टिन नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत ग्रेटर अस्टिन नेपाली सोसाइटीका टिम मेम्बरहरू र अतिथि कलाकार सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you. नमस्ते।